हामीले विद्युतको कुरा गरेका छौँ सभामुख महोदय। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने, हाम्रो सदनमा दोहोरी चलेको छ सभामुख महोदय, केही सीमित व्यक्तिको निम्ति। तर 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको बारेमा छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मान्छे मात्रैको गर्ने। यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। राज्य अब गरिबको बन्न पर्यो, यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य हाम्रो सरकार, म राख्न चाहन्छु, 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, एउटा घोषणा गरौँ न, अब आउने पुस्ताले, अब आउने नेतृत्वले ऋण तिर्न सक्दैन, त्यो ऋणको ब्याज तिर्न सक्दैन। अब आज हामीले घोषणा गरौँ न, यहीँबाट राज्यलाई हामीले बाध्य पारौँ न, सीमान्तकृत वर्गले 2 लाखको सेयर पाउने छ अब हाइड्रो उत्पादन गर्दा भन्ने पास गरौँ न, र त्यो हाइड्रो उत्पादन गरेको सीमान्तकृत वर्गले श्रमको आधारमा तिर्ने छ, उसलाई हामीले काम दिनेछौँ, श्रमको आधारमा तिर्ने छ भन्दा 3टा नदीको उपयोग गर्दा नेपालमा गरिबीको अन्त हुन्छ सभामुख महोदय। यहाँ मन्त्रीजी पनि हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, यो जोसको प्रयोग हुनेछ भन्ने मलाई लागेको। त्यति मात्र होइन, स्वदेशमा होस् विदेशमा हाम्रा युवाहरू गइरहेका छन्, ती युवाहरूलाई हामीले भनौँ तिम्रो सम्पत्तिको, तिमीहरूको पैसाको सदुपयोग हुनेछ, यसमा तिमीले हाइड्रोमा लगानी गर, तिमीलाई नाफा हुनेछ, सरकारले यो ग्यारेन्टी लिनेछ भने सभामुख महोदय हामीले ऋण लिन पर्दैन, यो मुलुक समृद्धितिर जान्छ। यसको छलफल गर्ने थलो बनाऊ भन्ने कुरा मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, आज हामीले विपत्तिका कुरा गरेका छौँ। बस चलेका छन् नारायणघाट मुगलिङ बाटोमा 2टा बस, गृहमन्त्रीले त्यसको जवाब दिनुभयो। सभामुख महोदय, विपत्ति हामीलाई खोज्दै आएको छ कि विपत्तिलाई हामीले निम्ताइरहेका छौँ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले भन्न चाहन्छु, विपत्तिलाई हामीले निम्ताइरहेका छौँ। सभामुख महोदय, नारायणघाट मुगलिङ बाटो त्यत्रो ठुलो बनाउनु पर्ने थिएन, ऋण खोजेर घुम्ती मात्रै काटिदिएको भए हामीलाई पुग्थ्यो। आज मैले यो सदनमा पहिले पनि निवेदन गरेको छु, 2 मिटर बाटो बढाउनलाई 20 मिटर बाटो खन्ने कमिसनका निम्ति गर्दा आज बसबाट यत्रा मान्छे मरे, यसको जिम्मेवार कसले लिने? जसले योजना बनायो उसलाई क्षतिपूर्ति दिलाउनुपर्छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ। सभामुख महोदय, यो सरकारले गरोस्, यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, आज अर्घाखाँचीको सुपा देउरालीको पहाड काटिँदा, रूपन्देहीको झुम्सादेखि पारीको पहाड काटिँदा अब रूपन्देही यही बाढी गयो भने लाखौँ मान्छेको क्षति हुन्छ। यसको जिम्मेवार कसले लिने? कसले स्वीकृति दियो त्यो पहाड काट्नु? पहाड पनि देख्न नहुने, गिट्टी पनि देख्न नहुने, बालुवा पनि देख्न नहुने, रुख पनि देख्न नहुने, मुलुक राम्रो भएको पनि देख्न नहुने, यो प्रवृत्तिको अन्त यो सरकारले गर्नुपर्छ। तब मात्रै आशाको सञ्चार हुन्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, आज सबैभन्दा महत्त्वपूर्ण कुरा भनौँ, हामीले जो विकास निर्माणका योजनाहरू चलाएका छौँ, विकास निर्माणका कामहरू गरेका छौँ, कुनै योजनाहरू समयमा समापन हुँदैन, योजनाहरू बनाउँदा कुनै पनि दूरदर्शी हुँदैन, योजनाहरू समापन गर्दा कुनै पनि कानुनले काम गर्दैन, गुणस्तरीयहीन योजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसकारण म सभामुखजी मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि सडक, कुनै पनि भवन।
कुनै पनि कार्यलाई हामीले निर्माण गर्दा समयमा सिद्धाउनु पर्यो। समयमा सिद्धिएन भने मुलुकको कसरी प्रगति हुन्छ? आज 30 वर्षमा हामीले लिएको यो उपहार हो।
मान्य सदस्य, यहाँको समय सकियो, सक्नुहोला।
त्यसकारण यो उपहारको जो छ, यो रोग जुन छ, यो सरकारले निर्माण यो समाप्त गरोस्, यो मेरो शुभकामना छ। सभामुख महोदय, यो देश हाम्रो हो, हाम्रो सन्ततिले हाम्रो सुम्पेको। यो देश बनाउने अधिकार छ हामीलाई, यो देश बिगार्ने अधिकार छैन। यो हजारौँ वर्षदेखि यो चल्दै आएको, हजारौँ वर्षसम्म जाने हो। त्यसकारण यो मुलुक जो छ, आज ठुला राजनीतिक पार्टीहरू मिलेर यो देशको अविश्वास, यो देशको विश्वास दिलाउनका निम्ति बनेको छ। त्यसकारण यो सरकारपट्टि धेरै चुनौतीहरू छन्। यो चुनौती समाधान गर्न भाषणले हुँदैन। सभामुख महोदय, म हिजो भाषण गरेको सुनेर हुर्किएको भिजुअल युगको व्यक्ति हुँ। आज मैले अडियो युगको व्यक्ति हुँ। मेरा आँखाले यो भिजुअलको युगमा देख्न चाहन्छु विकासको। भोलि यसरी बसहरू नगुल्टुन्, यसरी पहाडहरू नखनिउन्, यसरी बिरामीहरूले औषधि उपचार नपाएर नमरुन्, नेपालका युवाहरू विदेशतिर जान नपरोस्, अब मुलुकले ऋण खोज्न नपरोस्, संसारभरिका नेपाली युवाहरूले लगानी नेपालमा गरून्। यही वातावरण वर्तमानले सरकारले बनाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।